फर्स्ट क्वेसन रहेको छ demand function. Here demand function P equals to 12 minus 4Q। अनि त्यसपछिबाट टु फाइन्ड के छ त, हामीले मार्जिनल रेभिन्यू फाइन्ड गर्नुपर्ने छ। Marginal revenue MR equals to what? मैले यहाँ साइडमा दुईटा फिगरहरू दिएको छु। यो दुईटा फिगर चाहिँ मैले यता एक्सिसहरूमा चाहिँ त्यस्तो खुलाएको छैन, जस्ट दिएको गिभनको फङ्सनको आधारमा कर्भ्सहरू कस्तो हुन्छ हामीलाई आइडिया होस् भनेर मात्रै पोर्ट्रे गरेको हो। र यिनीहरू चाहिँ भर्टिकली स्ट्याक गरिएको भएर, अब स्पेस त्यति धेरै छैन, भर्टिकली स्ट्याक गरिएको भएर हो होइन, यस्तो देखिएको छ एउटै फिगरमा। एज अ होल हामीलाई आइडिया होस्। जस्तै यो डिमान्डको यहाँ छ नि पी भनेर डिनोट गरिएको छ। अब क्यूको पावर छैन नि त, क्यू मात्रै भयो, क्यूको पावर 1 मात्रै भयो। यसले हामीलाई के जनाउँछ भने स्ट्रेट लाइन छ भनेर जनाउँछ नि त होइन। हो, यसरी कस्तो देखिन्छ एउटा ओभरअल आइडिया होस् हामी के गर्दैछौँ, किनकि थ्योरीमा त हामीले फिगरहरू हेरिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। अब म्याथमेटिकल्ली गर्दाखेरि चाहिँ फिगर कस्तो हुन्छ त्यो हामी एकदम डिसोसिएट नहौँ भनेर मात्रै हो है यो चाहिँ। ल, अब डिमान्ड भनेको 12 माइनस 4Q छ। अनि to find marginal revenue MR equals to what भन्ने दिएको छ। अब सबसे सुरुमा हामीलाई के चाहिन्छ त, टोटल रेभिन्यू चाहियो। TR equals to P into Q हो। पी अलरेडी कति छ, 12 minus 4Q into Q। त्यो हुँदा हाम्रो 12Q minus 4Q square चाहिँ टिआर हुन्छ। अब टिआरको कर्भ कस्तो हुन्छ त, यहाँ अलरेडी हामीले देख्छौँ यस्तो खाले कर्भ हुने रहेछ है त, टिआरको कर्भ घोप्टेको खाले है। अब अर्को, अब चाहिँ हामी मार्जिनल रेभिन्यूमा जान्छौँ। Now MR भनेको के हो, डिटिआर बाई डिक्यू हो। त्यो भनेको D 12Q minus 4Q square by dQ। त्यो कति हुन्छ, 12 माइनस 4 2 जा 8 क्यू है। अब यहाँ एमआर फेरि हामीलाई के थाहा भयो, स्ट्रेट लाइनमा हुन्छ होइन दिएको आधारमा। अनि यो स्ट्रेट लाइनमा हुँदाखेरि चाहिँ यस्तो यो पनि मुनितिर जाने खाले हुँदो रहेछ है त। ल, ओभरअल हामीलाई थाहा भयो यस्तो इक्वेसनको यस्तो यस्तो खाले कर्भ बन्छ भनेर हामीले एउटा आइडिया पनि भयो। अर्को हामीले यहाँ डेरिभेटिभ लगाएर रेभिन्यूहरू पनि फाइन्ड गऱ्यौँ है त, टोटल रेभिन्यू, मार्जिनल रेभिन्यू। अर्को क्वेसन रहेको छ, the demand function is P equals to 1500 minus 2Q minus 2Q square. Here demand P भनेको कति रहेछ त, 1500 minus 2Q minus Q square। अनि to find marginal revenue at कति छ, 8 5 रहेछ नि, 8 5 and 20 units क्वान्टिटीको यतिमा फाइन्ड गर्नुपर्ने छ होइन। अब यहाँ हामीलाई यो डिमान्डको इक्वेसनले के थाहा भइसकेको छ भन्दाखेरि यो कर्भ हो होइन, यहाँ यस्तो खाले 1500बाट घट्ने खाले होइन, यहाँबाट घटेको खाले देखाएको छ क्वेसनले दिए अनुसारै है त। ल, अब हामीले डिमान्ड भएपछि मार्जिनल रेभिन्यूसम्म पुगुन्जेलमा हामीलाई के के चाहिन्छ त, we know that total revenue भनेको P into Q हो, त्यो भनेको 1500 minus 2Q minus Q square Q गरेर 1500 Q minus 2Q square minus Q cube भयो होइन। Then marginal revenue भनेको के हो, DTR by DQ हो। त्यो भनेको 1500 Q minus 2 Q square minus Q cube by T cube भयो। कति निस्किन्छ त? 1500 2 2 जा 4 Q minus 3 Q square हो। यो चाहिँ मार्जिनल रेभेन्यूको कर्भ कस्तो निस्किने रहेछ? 1500बाट घोप्टेको निस्किने रहेछ। यहाँ हेरौँ है, कर्भै निस्किने रहेछ है त। ल, अब मार्जिनल रेभेन्यू त थाहा भइसक्यो। अब marginal revenue at 5 units हैन, एमआर भनेको 1500 minus 4 Q minus 3 Q square थियो, त्यसमा भ्यालु हालौँ 1500 minus 4 into 5 minus 3 into 5 square है त। यो भनेको 1500 minus 4 5 जा 20 minus 75 भयो र 1500 minus 20 minus 75 भनेको 1405 हो। अब यहाँ हेरौँ त, यहाँ साइडमा क्वान्टिटी 5मा हुँदाखेरि यो एमआरको उसमा कति निस्किने रहेछ? एमआर चाहिँ यतापट्टि यताको साइडमा क्वान्टिटी यहाँ हेरौँ त कति निस्किने रहेछ? 1405 मिल्यो होइन एन्सर फिगर अनुसार। अब अर्को गरौँ, अर्को एमआर 8 कति युनिट्स? 20 युनिट्स। एमआर भनेको कति भयो? 1500 minus 4 Q minus 3 Q square, त्यो भनेको 1500 minus 4 into 20 minus 3 into 20 square, त्यो भनेको कति हुन्छ? 1500 minus 80 minus 1200 हो र त्यो भनेको 220, जुन चाहिँ हामीले यहाँ फिगरमा पनि हेर्न सक्छौँ है त। यहाँ क्वान्टिटी बढ्दै मुनि आइपुग्दाखेरि कति हुने रहेछ त? 20 हुँदाखेरि 220। ल, यसको एन्सर यति नै हो। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि cost function TC, here TC भनेको Q square by 4 minus 40 अनि revenue function TR, revenue total revenue उस्तै हो है, एउटै हो है, 8Q plus 5 छ। Find the marginal cost function and marginal profit function. To find marginal cost MC and marginal profit हैन फंक्सन फाइन्ड गर्नुपर्ने छ। अब हामीलाई क्वेसनले दिएको जुन छ इक्वेसन, त्यसको आधारमा ग्राफ बनाउँदाखेरि टोटल कस्ट यो भयो र रेभिन्यू यो भयो है त। यस्तो देखिने रहेछ। मैले भर्टिकली स्ट्याक गरायो दुईटा। अब हामीलाई के चाहिन्छ त? We know that total cost already भइसकेकोले marginal cost झिक्न सजिलो छ हैन। टोटल कस्ट अलरेडी हामीसँग दिइसकेको छ। अब हामी मार्जिनल कस्ट फाइन्ड गरौँ है त। ल, मार्जिनल कस्ट भनेको टोटल कस्ट बाई क्वान्टिटी हो। टोटल कस्ट Q square by 4 minus 40 by dQ हुँदाखेरि कति निस्किने रहेछ? 2 बाई 4 क्यू, त्यो भनेको 1 बाई 2 क्यू हो कि होइन? त्यसलाई क्यू बाई 2 पनि लेख्न सकियो होइन। मार्जिनल कस्ट भनेको चाहिँ क्यू बाई 2 रहेछ। अब मैले एउटा क्वेसनमा चाहिँ के छुट्याएको छु भने मार्जिनल रेभेन्यू फाइन्ड आउट गर्न पनि छुट्याएको छु है त, त्यो लेख्न छुट्याएको छु। Now marginal revenue भनेको कति हो? Total revenue by dTR by dQ हो। टोटल कति थियो हामीसँग? D 8Q plus 5 थियो बाई डिक्यू, त्यो भनेको कति हुन जान्छ? 8। Then अब त्यसपछिबाट चाहिँ हामीले के फाइन्ड गर्नुपर्ने छ भने प्रोफिट फङ्सन है त। किन प्रोफिट भन्दाखेरि मार्जिनल प्रोफिट फाइन्ड गर्नको लागि है। प्रोफिट भनेको टिआर बाई टिसी हो, त्यो हामीलाई थाहा छ। टोटल रेभेन्यू 8Q plus 5 थियो, मार्जिनल टोटल रेभेन्यू थियो। अब टोटल कस्ट भनेको Q square by 4 minus 40 थियो, त्यसलाई माइनस माइनस प्लस 40 गरौँ है त। ल, माइनस माइनस प्लस 40। अब 8Q जस्ताको तस्तै भयो, minus Q square by 4 plus 45 भयो हैन। अब मार्जिनल गरौँ है त। मार्जिनल प्रोफिट भनेको के थाहा छ? यो यसलाई यसरी पनि जनाइन्छ है त, पाइले। यसलाई फेरि डेरिभेटिभ गर्नु पर्यो, त्यो भनेको 8Q minus Q square by 4 plus 45 हुँदाखेरि 8 जस्ताको तस्तै भयो, माइनस 2 बाई 4 क्यू, त्यो भनेको 8 माइनस क्यू बाई 2 भयो। यो चाहिँ हाम्रो के भयो? मार्जिनल प्रोफिट फङ्सन भयो। अब यो मार्जिनल प्रोफिट फङ्सन चाहिँ यहाँ छ है त, म देखाउँछु ल। सुरुमा हामीलाई के दिएको थियो? टिसी दिएको थियो, यो जस्ताको तस्तै भयो। अनि रेभिन्यू पनि दिएको थियो, टिआर टोटल रेभिन्यू, त्यो पनि भयो। अनि हामीले मार्जिनल कस्ट फङ्सन अनि मार्जिनल प्रोफिट फङ्सन यो यस्तो हामीले पत्ता लगायौँ है त। अब अर्को क्वेसन छ here, डिमान्डलाई पीले पनि जनाउँछ, इक्वल्स टु 140 माइनस क्यू छ। अनि टोटल कस्ट टिसी, अब त्यहाँ क्वेसनले सी दिएको छ, मैले टिसी लेखेँ, 3 Q square by 2 छ। अब यसलाई फिगरले कसरी देखिँदो रहेछ, कस्तो देखिँदो रहेछ, भर्टिकली स्ट्याक गरे पनि दुईवटा कर्भ्स, दुईवटालाई होइन एउटा ग्राफमा यसो स्ट्याक गरेर हेऱ्यो भने डिमान्ड त स्ट्रेट लाइन भनेर थाहा भइगयो, अनि कस्ट चाहिँ कर्भमा छ यसरी है त। अब हामीले के फाइन्ड गर्नुपर्ने छ? प्रोफिट फाइन्ड गर्नुपर्ने छ, मार्जिनल प्रोफिट फाइन्ड गर्नुपर्ने छ, and their value 8, output 30। त्यसको लागि हामीलाई सबसे सुरुमा के फाइन्ड गर्नु पर्यो त? यहाँ टु फाइन्डमा के रहेछ? प्रोफिट रहेछ है। अनि मार्जिनल प्रोफिट रहेछ एन्ड their value at 30 युनिट्समा कति हुन्छ भनेर रहेछ है त। We know that हामीलाई जहिले पनि प्रोफिट फाइन्ड गर्नको लागि रेभिन्यू पनि चाहिन्छ नि त होइन, त्यही भएर सबसे सुरुमा रेभिन्यू फाइन्ड गरौँ।
टोटल रेभिन्यू भनेको के हो? पी इन्टु क्यू हो। पी कति छ त? 140 minus Q by Q, त्यो भनेको 140 Q minus Q square भयो। Then profit भनेको टिआर माइनस टिसी हो, त्यो भनेको 140 Q minus Q square minus TC कति छ? 3 Q square by 2 हो। यो भनेको कति रहेछ त? 140 Q minus 5 Q square by 2 निस्किने रहेछ हाम्रो प्रोफिटको चाहिँ है त। ल, अब त्यसपछिबाट मार्जिनल प्रफिट भनेको चाहिँ टोटल प्रफिट बाई, यो अलिक कन्फ्युज हुन्छ, यस्तो मात्रै गरिदिन्छु ल, बाई डिक्यू हो। अब अघि हामीसँग कति थियो भन्दाखेरि 140 हो माइनस 5 क्यू बाई 2 हो। यसमा चाहिँ यहाँ क्यू र यो क्यू स्क्वायर पनि भयो है, डिक्यू। अनि त्यो हुँदाखेरि 140 क्यू जस्ताको तस्तै आएको। अनि त्यसपछिबाट यो 2ले काटेपछि 5 ए 140 यस्तो ला मिस्टेक गरेछु नि त मैले, अलि मजाले लेख्छु है त। 140 जस्ताको तस्तै भयो माइनस 5 क्यू भयो है त मार्जिनल प्रफिट भनेको। अब मार्जिनल प्रफिट त फाइन्ड गर्यो, अब के छ? When the output is कति छ हामीलाई फाइन्ड गर्नुपर्ने 30 हैन। प्रफिट भनेको कति थियो हामीसँग? 140 into 30 minus 5 by 2 into 30 square। त्यो भनेको कति हो त? 4200 minus 2250, त्यो भनेको हो 1950। र marginal profit equals to 140 minus 5 into 30 भयो हैन, equals to 140 minus 150 हुँदाखेरि minus 10 भयो। अब हामीले अघिको क्वेसनमा के थियो, यो एकछिन ल यहाँ लेखिरहन्छु ल language. Hence when output at 30 units हैन, total profit is 1950 and marginal profit is minus 10। अब हेरौँ त यो प्रोफिट फङ्सनको कर्भमा 30 हुँदाखेरि 1950 हुने रहेछ र मार्जिनल प्रोफिटकोमा 30 हुँदाखेरि माइनस 10 हुने रहेछ है। ल यो पनि हामीले फिगरबाट हेऱ्यौँ। अर्को क्वेसन छ मसँग डिमान्ड फङ्सन। Here demand फङ्सनमा के रहेछ त? पी भनेको 10 माइनस 4Q रहेछ।
अनि त्यसपछिबाट एभरेज कस्ट कति रहेछ? 2Q रहेछ। अब find monopolist equilibrium price, total revenue, total cost and total profit भनेर दिएको छ। अब दिएको आधारमा हामीलाई के थाहा भयो भने यो दुइटै स्ट्रेट लाइनमा हुने रहेछ। त्यो स्ट्रेट लाइन कस्तो हुने रहेछ त? यहाँ एभरेज कस्ट माथितिर जाने रहेछ र डिमान्ड मुनितिर झर्ने रहेछ है। अब हामीले यहाँ लेख्नु पर्यो टु फाइन्डमा के के हामीले फाइन्ड गर्नुपर्ने रहेछ त? मोनोपोलिस्ट इक्विलिब्रियम प्राइस अनि total revenue, total cost, total profit. ल यत्रो सबै गर्नको लागि हामीले सबसे सुरुमा कहाँबाट स्टार्ट गर्नु पर्यो? जहिले पनि प्रोफिटको कुरा यस्तो कुरा दिएको छ भने पक्कै पनि टोटल रेभिन्यूबाट स्टार्ट गर्नु पर्यो नि त, रेभिन्यू दिएको छैन भने। Now total revenue TR भनेको के हो त? पी इन्टु क्यू हो। पी कति छ? 10 माइनस 4Q अनि क्यू गर्दाखेरि 10Q minus 4Q square चाहिँ हाम्रो के हो? यो माइनस ए स्मल लेटरमा छ है सबै। त्यो भनेको चाहिँ हाम्रो टोटल रेभिन्यू हो। अब हामीलाई चाहियो मार्जिनल रेभिन्यू। किन मार्जिनलतिर हामी गयौँ त? किन भन्दाखेरि मोनोपोलिस्ट इक्विलिब्रियम भन्नाले एमआर इक्वल्स टु एमसी। अब हामी कता जानु पर्यो त मोनोपोलिस्ट इक्विलिब्रियमको लागि? Marginal revenue. Marginal revenue MR भनेको के हो त? डिटिआर बाई डिक्यू हो। त्यो हामीसँग कति छ? D 10Q minus 4Q square by dQ। त्यो कति निस्किन्छ? 10 माइनस 4 2 जा 8 क्यू। यसलाई हामी अहिले मानिराखौँ एउटा इक्वेसन 1 है त। ल यसलाई मानिराखौँ। अब अगेन हामीले के फाइन्ड गर्नु पर्यो भन्दाखेरि हामीले फाइन्ड गर्नु पर्यो टोटल कस्ट। किन total cost? Marginal cost MR equals to MC हो नि त। यहाँ लेखिराखेँ है त, एमआर इक्वल्स टु एमसीबाट जाने हो नि त हामीले, किनकि हामीलाई के गर्नु भनेको छ त मोनोपोलिस्टको इक्विलिब्रियम प्राइस। अब एमआर फाइन्ड गर्नको लागि टिआरतिर गयौँ र अब एमसीतिर जानु पर्यो, एमसी मार्जिनल कस्टतिर जानु पर्यो। मार्जिनल कस्टतिर जानको लागि मार्जिनल कस्ट हामीले केबाट ल्याउँछौँ? टोटल कस्टबाट ल्याउँछौँ। तर हामीले क्वेसनमा के दिएको थियो? Average cost. अब हामी एभरेज कस्ट जे दिएको छ, एभरेज कस्ट जे दिएको छ नि त्यहीबाट टोटल कस्टतिर जाऊँ है त। एसी भनेको के हो? टोटल कस्ट बाई क्वान्टिटी हो। एभरेज कस्ट हामीलाई के दिएको थियो? 2Q दिएको थियो। टोटल कस्ट बाई क्वान्टिटी हुँदाखेरि टोटल कस्ट हाम्रो के हुन आयो त? टोटल कस्ट हुन आयो हाम्रो 2Q square. Then अब मार्जिनल कस्ट, मार्जिनल कस्ट के हुन्छ? डिटिसी बाई डिक्यू। त्यो भनेको डी टोटल कस्ट भनेको कति छ? 2Q square by dQ। त्यो भनेको 4Q हो। यो हाम्रो इक्वेसन 2 मानौँ है त। अब एकर्डिङ टु क्वेसन हैन, एकर्डिङ टु क्वेसन, क्वेसनले हामीले के भनेको थियो?
मोनोपोलिस्टको इक्विलिब्रियम प्राइस भनेको थियो। इक्विलिब्रियम स्टेटमा जाने बित्तिकै के भयो त? एमआर इक्वल्स टु एमसी है। MR equals to MC. MR भनेको के थियो हाम्रो? एमआर भनेको 10 minus 8 Q equals to 4 Q थियो। अब त्यो भनेको कति भयो त? 10 जस्ताको तस्तै, 8 प्लस 4ले 12 क्यू। क्यू भनेको 10 बाई 12 भन्नाले क्यू भनेको कति भयो त? 5 by 6। Then अब हामीले त के फाइन्ड गर्नु भनेको छ त? त्यो पनि याद गर्नु पर्यो। हामीले के फाइन्ड गर्नु भनेको छ? प्राइस फाइन्ड गर्नु भनेको छ। प्राइस फाइन्ड गर्नु भनेको छ, हैन? अब प्राइस पी भन्नाले 10 माइनस 4 क्यू भयो त। 10 माइनस 4 क्यू अनि 10 minus 4 into 5 by 6 हुँदाखेरि कति हुने रहेछ त? 10 minus 10 by 3, 30 minus 10 by 3 हुँदाखेरि 20 बाई 3 भयो। अहिलेसम्म हामीले के के फाइन्ड गर्यौँ त? टोटल रेभेन्यू फाइन्ड गर्यौँ, हैन? अनि टोटल कस्ट पनि फाइन्ड गर्यौँ, अनि इक्विलिब्रियम प्राइस पनि फाइन्ड गर्यौँ, हैन? अब इक्विलिब्रियम प्राइस फाइन्ड गरेपछि अब हाम्रो के पालो आयो त? नाउ प्रोफिटको पालो आयो। प्रोफिट पाई भनेको के हो त? टिआर माइनस टिसी। टिआर हाम्रो कति थियो? टिआर हाम्रो थियो 10 Q minus 4 Q square minus, अब टिसी हाम्रो कति थियो? टिसी भनेको 2 क्यू स्क्वायर थियो। 2 Q square. अब 10 क्यू माइनस 6 क्यू स्क्वायरले कति हुन्छ? भ्यालु सब्स्टिट्युट गर्दा क्यूको भ्यालु कति थियो? 5 बाई 6 थियो। माइनस 6 5 बाई 6 को स्क्वायर गर्दाखेरि कति हुन्छ? 50, 50 माइनस 25 6 हुँदाखेरि 25 बाई 6। हाम्रो प्रोफिट चाहिँ कति हुन आउने रहेछ त? प्रोफिट हुन आउने रहेछ 25 बाई 6। अब अर्को क्वेसन गरौँ ल। अर्को क्वेसन here. क्वेसनमा के दिएको छ भन्दाखेरि टोटल रेभिन्यू are दिएको छ, म टिआरै दिन्छु ल। 15x plus 6x square, जुनको फिगर चाहिँ यहाँ यस्तो कर्भ पनि दिएको छ है त। अब हामीले के फाइन्ड गर्नु छ भने to find demand equals to what, marginal revenue equals to what, हैन, एट 10 युनिट्स, त्यो पनि याद गर्नु पर्यो है त। एट कति त? 10 युनिट्स। अब हामीले डिमान्ड फाइन्ड गर्नु पर्यो है त। डिमान्ड भनेको हामीले के पनि थाहा छ, पी भनेर पनि जनाउँछ है त। अब रेभिन्यूको कसरी आउँछ त? We know that TR भनेको पी इन्टु क्यू हो। अब डिमान्ड फङ्सन पी भनेको टिआर बाई क्यू हो। अब टिआर हामीसँग कति छ? 15x plus 6x square by Q कति हो त? एक्स हो। त्यो हिसाबले 15 प्लस 6x चाहिँ हाम्रो के हुन जाने रहेछ त? डिमान्ड हुन जाने रहेछ है त।
When at 10 units है त। पी भनेको 15 plus 6 into 10 हो। त्यो भनेको 15 प्लस 60 हुँदाखेरि डिमान्ड कति हुने रहेछ? 75 हुने रहेछ। अब हामीलाई के चाहियो? नाउ हामीले अर्को के फाइन्ड गर्नुपर्ने छ त? Marginal revenue. Marginal revenue भनेको डिटिआर बाई डिक्यू हो। हाम्रो रेभिन्यू कति थियो त? D 15x plus 6x square by dx। त्यो भनेको कति हुन जान्छ? 15 plus 6 2 12x। 15 plus 12x चाहिँ हाम्रो के हो त? मार्जिनल रेभिन्यू हो। When at 10 units है, 10 युनिट हुँदाखेरि है, एमआर भनेको कति हुने रहेछ? 15 plus 12 into 10 भयो। त्यो भनेको 15 प्लस 120 भयो। यो भनेको 135 हो त। त्यही भएर जब चाहिँ 10 युनिट्समा चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ डिमान्ड फङ्सन, त्यसको भ्यालु कति निस्किने रहेछ? 75। र मार्जिनल रेभिन्यूको कति निस्किने रहेछ? 135। अब अर्को क्वेसन गरौँ। हियर अर्को क्वेसनमा डिमान्ड कति, पी कतिले दिएको छ? 500 minus 0.2 Q। अनि त्यसपछिबाट टोटल कस्ट सी भनेको 25 Q plus 1000। यसले कस्तो देखिन्छ भन्दाखेरि एक्सट्रिम भ्यालु छ नि त, एक्सट्रिम भ्यालु हेर्दा एकदम स्टिप तरिकाले जाने रहेछ। यहाँ हेर्नु, 500 minus 0.2 Q somewhere here, 500ले 0.2 Q गएको छ। अनि टोटल कस्ट 25 Q plus 1000, यहाँ समवेयर एलोङ थाउजन्डमा यसरी गएको छ है त। 25 Q plus 1000 भनेर बढेको छ। अब हामीले के फाइन्ड गर्नुपर्ने छ त? To find profit, pi equals to what? Marginal profit equals to what? यो दुइटै चाहिँ कति चाहिँ 8 2 होइन, दुई प्रोडक्सन लेभलमा कति हो भनेर क्वेसन दिएको छ। अब डिमान्डदेखि गएर हामी प्रोफिटको यात्रासम्म जाँदाखेरि सबसे सुरुमा हामीलाई के चाहिन्छ त? रेभिन्यू चाहियो होइन। टिआर भनेको पी इन्टु क्यू भयो, त्यो भनेको 500 minus 0.2 Q into Q हुँदाखेरि 500 Q minus 0.2 Q square हुने रहेछ टिआर। अब प्रोफिट भनेको कति हो त? टिआर माइनस टिसी हो। टिआर भनेको 500 Q minus 0.2 Q square minus total कस्टबाट 25 Q minus 1000 भयो है त। अब एरेन्ज गरेर लेखौँ, 0.2 Q square plus 475 Q minus 1000। यो चाहिँ हाम्रो के निस्क्यो त? यो हाम्रो निस्क्यो प्रोफिट। अब के फाइन्ड गर्नुपर्ने भयो हामीले? Next, profit at level 2 है त, कति थियो? Minus 0.2 Q square plus 475 Q minus 1000 minus 0.2 into 2 square भयो plus 475 into 2 minus 1000, यो भनेको माइनस 50.8 निस्किन्छ। Then अर्को हामीले के पनि फाइन्ड गर्नुपर्ने थियो भन्दाखेरि मार्जिनल प्रफिट। मार्जिनल प्रफिट त्यो भनेको यति भयो। अब प्रफिट अलरेडी हाम्रो कति थियो त? D minus 0.2 Q square plus 475 Q minus 1000 by dQ। यो हुँदाखेरि कति हुने रहेछ त? 2 इन्टु 0.2 भन्नाले 0.4 minus 0.4 Q plus 475। यो चाहिँ के हो हाम्रो? यो चाहिँ हो हाम्रो मार्जिनल प्रफिट। अब मार्जिनल प्रफिट एट लेभल 2 गरौँ है त। त्यो भनेको minus 0.4 into 2 plus 475, यो भनेको हाम्रो 474.2 निस्किन्छ है त। अब अर्को क्वेसन छ हामीसँग here revenue function TR गरेँ मैले, सजिलो हुन्छ। 24x minus x square छ भन्ने बित्तिकै यो कर्भमा हुन्छ। यहाँ अलरेडी दिएको छ कस्तो छ त कर्भ, आरको कर्भ यो रातो हो है। र अर्को के दिएको छ हामीलाई कस्ट फङ्सन टिसी भनेर लेखेँ मैले, x x square minus 5 र यहाँ छ यो चाहिँ टिसी भयो। अब find marginal profit, to find marginal profit when 2 units हैन, 2 युनिट्स आउटपुट हुँदाखेरि चाहिँ मार्जिनल प्रफिट फाइन्ड गर्नुपर्ने छ। We know that हामीलाई के थाहा छ भने प्रफिट भनेको टिआर माइनस टिसी हो। त्यो भनेको 24x minus x square minus x x square minus 5 हो। त्यो भनेको 24x minus x square minus x cube minus minus plus 5x हो। अब यसलाई एरेन्ज गर्दाखेरि कस्तो निस्कियो त? 24x plus 5x ले कति भयो त? 29x minus x square minus x cube भयो हैन। अब मार्जिनल प्रफिट भनेको डी यो बाई डी क्यू, यो भनेको D 29x minus x cube हो बाई डिएक्स, त्यो भनेको 29 minus 2x minus 3x square. अब 8 कति लेभल छ? 8 लेभल 2 होला हैन। मार्जिनल प्रफिट भनेको 29 minus 2 into 2 minus 3 into 2 square, त्यो भनेको 29 minus 4 minus 12, त्यो भनेको 13 हो हाम्रो एन्सर। आजलाई यति नै गरौँ, अर्को क्लासमा अरू थप।
गर्नुपर्नेछ प्रब्लम सल्भिङ्सहरू नै। ल, thank you for watching, bye bye.